Check out is Ranjit Lama from सिधै नुवाकोटबाट।
जगिङ हो जगिङ हामी आज चाहिँ। कहाँ रहेछ यो? हजुर बातु गाउँमा चाहिँ जगिङ गर्दै आएछ।
यहाँबाट पेलाउनु केटाहरूलाई यार, यहाँबाट पेलाउनुपर्छ क्या
हजुर ल
यसो होइन। मोर एक्सर्साइज मोर हेल्थी भन्ने चाहिँ हाम्रो उसमा लाइफमा युज गर्नुपर्छ।
अनि
त्यही भएर दाइलाई आज कुदाउन ल्याएको, हल्का बोसो बढाएको छ दाइको, त्यही भएर बोसो घटाउनु पऱ्यो।
बोसो त हल्का हुँदैन, धेरै बढाएको छ नि।
लोकल कुखुरा छ यहाँ, लोकल कुखुरालाई चाहिँ दुईवटा बिरालोले पार्न खोजेको रहेछ। केटाहरू दुईजना पछाडि छन्,
दुईजना फेरि कहाँ हो कहाँ हो
केटाहरूको फोक्सो गइसकेको जस्तो छ। रनिङ हान्ने हो त यहीँबाट अब समुद्र
होइन, एकछिन केटाहरू गरौँ फेरि त्यहाँ तिनीहरू त्यहाँ छिर्न जाँदै जानु फेरि। हेर्नु त,
थाहा छ, थाहा छ,
हेर्नु हेर्नु हामी छिरेको तिनीहरू देखेको छैन त्यहाँ। कल गर्दा छोरीलाई
थाहा छ, थाहा छ, आउँछ। तपाईँहरूलाई म एउटा त्यो बिरालोले अट्याक हान्नु लगाइरहेको छु तपाईँलाई।
हैट बिरालोले अट्याक हान्न लाग्यो यार।
दाइ पुरा यहाँ हेर्नुहोस् त,
पुरा बिरालो पनि मुडमै छ कि के हो, हिजोको याङ भएर छैन चाहिँ अरे। हैट
त्यहाँ एउटा उस हुन्छ कि गौडो होइन दाइ,
के हुन्छ हजुर।
हेर्नु न एउटा
हाम्रो यहाँ चाहिँ पुरा एक्सर्साइज सिकाउँदै हुनुहुन्छ।
यस्तोवाला 1 2 3 4 5, यसलाई भन्छ हाइनी 1 2 3 5 6 7 10 प्ल्याङ हान्ने फोर्छ, त्यही भएर हानेको छैन।
ए सोल्टी है भिडियो बनाउँदै हुनुहुन्छ।
धन्यवाद।
दोङ त पुरा ल थाकेर सिधै लास्टमा पुगिसकेको छ है यसो दोङ।
ए पिँडोला दुख्यो यार।
यहाँ के गरौँ
आधा घन्टा भयो मर्निङ वाक आएको हामी चाहिँ पुरा जगिङ गर्दै सुङ्गे बाटो। हजुर अनि पुरा हो नि त अब भाइ हाम्रो दोङ चाहिँ अब पुरा झुन्डेर म पुरा गाउँको याद आएर उसले पहिले
भएको पुरै।
भाँच्छ भाँच्दैन यो? भाँच्दैन ल।
बाख्रा गोठालो गाउँ याद आएर जङ्गलमा झुन्डेको।
अरे भाँच्छ अरे
त्यो भाँचेर के फरक पर्दैन त्यहाँ, तर ढाड भाँच्ने डर हो कि।
त्यहाँ पछाडि भन्दा गइहाल्छ नि तल त।
सोल्टी पुरा बुद्ध सकेर त यार आँखा चिम्लेर टक्क धेरै बसेको झन् त होइन।
कस्तो बस्छ अरे बुद्धले, कस्तो गर्छ अरे, कस्तो पो गर्छ यार, मलाई पनि थाहा छैन।
ल राइट पुरा हाम्रो सोल्टी अब मन्त्र जप्दै हुनुहुन्छ, शान्तिको मन्त्र हो कि होइन पुरा।
माने पनि भयो।
आधा घन्टासम्म त ध्यान गरेर बस्नु।
म त सुतिदिन्छु होला यस्तो गरेर।
ल सोल्टी
वाट्सएप दाजु
के छ त नि हालखबर अनि?
बबाल आम्मामा यस्तो तिरिमिरी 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 हुन्छ होइन। बिहान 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 उठ्ने बित्तिकै हिमाल देख्न पाइन्छ भने हामी चाहिँ समुद्र हेर्ने हो होइन।
बबाल छ नि भ्यू होइन? होइन
जे हेरे पनि एउटा नेचुरल ब्युटी हेर्न पाइन्छ, त्यसमा चाहिँ खुसी मिल्ने रहेछ क्या।
ल त्यही त नि होइन,
जिन्दगी भनेको के हो र दाइ भन्नु त? जिन्दगी भनेको होइन दुई दिनको जिन्दगानी, अब यस्तै हो, हाँसी खुसी चाहिँ रमाउनुपर्छ।
रमाइलो गरौँ होइन,
पैसा भन्ने चिज चाहिँ कहिले पनि पुग्दैन क्या, त्यति हुन्छ गाई चाहिँ होइन। कसरी हुन्छ आफूभित्रको खुसी चाहिँ खोज्न सिकौँ, अरूको लागि बाँच्ने यताउता चाहिँ नगरौँ होइन। त्यही हो, अरू दाइलाई थाहा छ।
रमाइलो गरौँ जे होस् होइन,
रमाइलो त होइन, रमाइलो लिमिट गर्नुपर्छ।
रमाइलो गरौँ। हाम्रो बिरालो पुरा पुरा कि यस्तो एक्सर्साइज गर्दैछ बिहान बिहान आएर कि।
ल हाम्रो गोविन्द दाई, ल भन्नुहोस् तपाईँको यसो इन्टरभ्यू।
म त के हुन अब 10 वर्ष मरेछ बसाइ त के हो यस्तै त हो नि होइन।
10 वर्षको मलेसियाको बसाइ कस्तो भयो?
10 त के 13 वर्ष भइसक्यो मलेसियाको बसाइ, अब बुढो भइसक्यो, 40 वर्ष उमेर पुगिसक्यो।
के चाहिँ अनुभव भयो त पहिलाको कम्पनी र अहिलेको कम्पनी?
अब के अरे त्यो एउटा गीत थियो नि त के अरे सुन साइली भन्ने गीतको याद आयो। 40 वर्ष पुग्यो, अब फर्किँदैछ, 6-7 महिना बाँकी, अब नेपाल आउँदैछ। रमाइलो गर्नुपर्छ, सबैजना भेट्नुपर्छ।
लुकिङ स्टिल ह्यान्डसम के तपाईँ चाहिँ फेरि यस्तो होइन, 13 वर्ष यहाँ विदेशी भनेपछि
बिदास तले हान्ने हो कि अब ल, बुढो भइसक्यो हाल्छ त के भन्नु र होइन।
एभरग्रिन है क्या?
अब कपाल सबै फुलिसक्यो,
त्यही हो र, रोइला त हान्नु भएको छ त जे होस् त्यही हो,
को भएको छ
भन्न भन्न
जिन्दगी त्यही त।
मना मना रहन्छ एकदम पुरा होइन।
भ्यू हेर्न सक्नुहुन्छ।
एकदम राम्रो के अरे ल
भिडियो पनि हान्नु नि यार।
मेरो ठिक आयो अहिले?
हाम्रो चाहिँ एकदम दामी आएको तपाईँको।
हजुर, मेरो
या
ल भिडियो पनि हान्नु एउटा।
भिडियो हानिदिनु त कसरी हान्ने?
ओ मर्निङ है, मर्निङ गाइज। ल हामी चाहिँ अब कहाँ हो कहाँ हो यो टुप्पोमा क्यामेरा हेर्नु कि बाटो हेर्नु त नाप्छ है। भ्यू चाहिँ बबाल छ। कता हो? चोकमा हो, चोकमा। आहा हा यो हो नि त बबाल यार भ्यू भनेको त। कहाँ हो कहाँ यो खै यार। अब हामी चाहिँ फर्किने बेला भयो, अझै 1-2 घन्टाको बाटो लाग्छ। जाउँ सोल्टी अब ल, बबाल छ भ्यू चाहिँ गाइज हो। Let's go अब, let's go. हाम्रो रन्जित सोल्टी पुरा व्यस्त हुनुहुन्छ, हिमालको चुचुरोमा पुग्दैछ।
हिमालको चुचुरो पो पुग्नु मनिष लामा। ल भयो,
एउटा फोटो हान्नु सोल्टी गोविन्दे।
तपाईँबाट फोटो हान्ने फोटो।
यो
ओ सोल्टी आउनु न।
लास्टमा हामी एकछिन सोल्टी त्यहाँ सुटिङ गरियो, त्यसपछि हामी सबैजना त्यहाँबाट सक्यो आजको भ्लग चाहिँ। अब फेरि अर्को भ्लग लिएर हामी फेरि अर्को नेक्स्ट विक आउने।
पन्च पनि हाँसे जस्तै भयो।
ल ठिक छ सोल्टी।
ए हो, जिस्काएर गर्दा कि